धेरै ह्याप्पी माघे सङ्क्रान्ति।
उठ्न हुन्न हेर सानो। बाबालाई बिराम भएर त्यही भएर गएको। खै के ल हाम्रो देख्दा नि स्पेसल रमाइलो पार्टनर बल्ल बल्ल भेटाएको चाहिँ मोबाइलै स्विच अफ भयो। कपाल कोर्न दोहोरिन कि मम्मीले बाँडिदिनु भयो है। यिनीहरूले के हामी लभरलाई हेर्नु यस्तो आँखालाई।
हामी चाहिँ जाँदैछौँ बर्थडे सरप्राइज गर्नलाई। सरप्राइज दिएँ नि त, तर घरकै अब सदस्यहरूले नबुझिसके पछाडि खल्लो खल्लो भयो क्या बरा।
हेलो नमस्ते साथीहरू, अहिले चाहिँ स्याहाँ स्याहाँ हुँदै म चाहिँ गुन्द्रुकको साथमा उपस्थित भएको छु होइन। यति धेरै गर्मी भएको छ, जाडो महिना भन्नु मात्रै हो, पसिना निक्ल्यो। हामी जेठान देउरानी चाहिँ यता हामी डाँडामा भोज, अब मगरसँगको भोज भनेको थिएँ नि मैले अस्तिदेखि नै, त्यही भोजको लागि आएको हो। हामीलाई झन् चाँडै बोला भएर चाहिँ अलिकति एकछिन भने पनि चाँडै आएको, पछि त फेरि मगर ड्रेस लगाएर चिट्ट भएर आउने हो नि। हिजो चाहिँ म काम गर्न आइनँ, तिमीहरू त आएको थियो है।
आएको थियो हिजो रोटी पोलेर तरकारी सरकारी सब काटकुट गरेर
अनि रोटी कस्तो भयो अरे?
त्यो दुइटा सिङ्गाले यसरी निकालेको, जस्तो निकालेको थियो त्यस्तै बसेको, भाँचेर यसरी भाँचेर खान्छ हिजो रोटी त आज पनि कस्तो होला।
आज ओखलमा कुटेर खाने हो रोटी, कस्तो छैन। सो मान्छेहरू जम्मा हुनु भएको छ कि छैन? अब मान्छे जम्मा चाहिँ भइसक्यो होला, फेरि अरू धेरै चाहिँ हुँदैन खासै, लेडिज अहिले सबै हुन्छ। हामीलाई चाहिँ अलि
आज जेन्ट्स मात्रै, हिजो लेडिज धेरै हुनुहुन्थ्यो, आज जेन्ट्सको काम हो नि त पकाउने यताउति गर्ने।
आज चाहिँ पकाउनु तुलाउने यताउति, अनि फेरि भिडियो गर्नुपर्छ भिडियो गर्नुपर्छ भनेर भनिरहनु भएको नि त। त्यही भएको कारणले गर्दाखेरि भिडियो पनि बनाउनु पऱ्यो। अब मेन कुरा झन् मगरहरूको चाडबाड होइन, नदेखाउनु त कुरै भएन साथीहरू होइन। सो हजुरहरू हेर्दै गर्नु होला, हामी चाहिँ हिँड्दै गर्छौँ।
हामी हिँडिरहेको छौँ, अहिले पछि हेर्नु होला हामी मगर ड्रेस लगाएर कस्तो राम्रो।
ओए ल हामी चाहिँ आइपुगिसकेका छौँ। म हजुरहरूलाई चाहिँ पहिला हाम्रो कार्यक्रम हुने चाहिँ स्टेज देखाउँछु होइन, देख्न सक्नुहुन्छ यहाँ रहेको छ हाम्रो स्टेज, टक्क लाएर यहाँ चाहिँ अतिथिहरू हुनुहुन्छ, बस्नुहुन्छ होइन। हजुर अहिले पछि सोधौँला नि। यतातिर चाहिँ टक्क लाएर मान्छेहरू बस्नुहुन्छ। यहाँबाट फेरि गोर्खाको भ्यू यस्तो दामी देखिन्छ, हिमाल र भ्यू होइन, खतरा देखिन्छ यहाँबाट चाहिँ टक्क लाएर। अब यता जाँदैछु, हाम्रो यता चाहिँ के के पाक्दैछ होइन, म टक्क लाएर देखाउँछु साथीहरूलाई। हाम्रो स्पेसल भनेको बुङ्गुर हो नि त होइन, यता पकाउँदै हुनुहुन्छ। कति धार्नीको बुङ्गुर काट्नु भयो हाम्रो?
15 धारी नानी।
15 धार्नी।
हजुर।
कहाँबाट आउनु त म?
यता यो अलि यता तलबाट आउनु न यहाँ।
त्यहीँबाट हो नानी आउनु।
देख्न सक्नुहुन्छ। यति मासुले पुग्छ?
हजुर
तपाईँहरू पकाउने मान्छे होइन? हाम्रो यहाँ कुकम्यानहरूले हाई गर्नु नि त ल,
हो, हामी त
ओहो ल हामी त पर्मानेन्ट।
हाम्रो मेरो च्यानलमा है ल। ए हेलो भन्नु
हामी त कुक त होइन हुन त, कुक बनाइदिनु भयो हामी।
हाई दर्शन नमस्कार, माघे सङ्क्रान्तिको मुबारक शुभकामना।
ल माघे सङ्क्रान्ति एकदम शुभकामना छ है।
काठमाडौँबाट लिएर।
यो उहाँ चाहिँ काठमाडौँबाट आउनु भएको बनाउनलाई फेरि हो।
नमस्ते। लोकल लोकल मगर भाषा चाहिँ आउँदैन तपाईँहरूलाई?
मगर भाषा त माहरूले
त
वारले वारले
उता
मगर भाषा
झोरले नमस्कार।
उहाँहरूले यता माहरूले।
यता यता यहाँ देख्न सक्नुहुन्छ ग्रेभी, अनि
देखेन होला।
अलि भोटे बेला हेर्नुभयो भने चाहिँ सबै थोक हुँदैछ, भित्र रेडी हुँदैछ फेरि।
यहाँ आलु तरकारीहरू सबै थोक, यहाँ टमाटर। ए के पाक्दै हो नि यहाँ फेरि?
यहाँ के
चाहिँ त्यो फेरि उता कतै नसुन है त्यो ताप्के त
यहाँ मगरहरू सबै बाहुन भएर भन्नु नि तपाईँ नि फेरि।
त्यो आउने क्या, त्यही भएर प्लेट घप घप काट्नु पाए च्याप च्याप आउँथ्यो भनेको हो।
ओहो बुङ्गुर है साथीहरू, वाक्से वाक्से स्पेसल मगरको सङ्क्रान्ति भोज।
बिस्तारै ल भयो, छोडिदिनु यो माथि दिनु।
हजुर आउँदैछ, हालिदिन्छ हजुर पैसा।
ओ लौ न, तपाईँको पैसा त पत्याउँदै पत्याएन।
पत्याएन हजुर यो है, यो देउतालाई दिनु पऱ्यो। अब भने स्पेसल हुन्छ है ल ल्या भन्नु पर्ने
इङ्ल्यान्डबाट ल्यायो भने चाइनाबाट।
चाइनाबाट इङ्ल्यान्डबाट
ए तपाईँलाई चाइनाबाट ल्याउनु भएको कुक? तपाईँ चाहिँ चाइनाबाट जस्तो छ, तपाईँ त अमेरिकाबाट जस्तो छ नि फेरि।
चाइना अमेरिका पुरै हो क्या।
ल साथीहरू, यहाँ देउरानीले चाहिँ आएको बित्तिकै काम पाइसकेको छ। यहाँ गुन्द्रुक बटमास हुने ओइ ओइ डढेछ नि त हल्का।
सकिनै सकिनै। होइन, यो यस्तै हो कभरै।
खोइ त टपरी।
टपरी हिजो ल्याएन र?
हिजो सबै ल्यायो त।
कोही कोही आइपुग्यो रे, देख्न सक्नुहुन्छ यहाँ टपरी पनि। मैले यही टपरीलाई नि पार्टी गएको थिएँ। कोहीले त कति राम्रो राम्रो बनाएर रहेछ नि त। ओहो, कति राम्रो काम पाएँ है। अझ अचार साध्न ह, गुन्द्रुक साध्न ह।
मैले त सक्दैन साध्न त।
म नि आउँछु। ल, हाम्रो देख्दा नि स्पेसल होइन, खाम खाम लाग्दो बनिसकेको छ हाम्रो 15 धार्नी बुङ्गुरको मासु चाहिँ टक्क लाएर अब उता तरकारी बनाउँदै हुनुहुन्छ। अब पकाउने बाँकी रहेको
अब पुलाउ।
पुलाउ। हाम्रो उहाँ हुनुहुन्छ चाइनाबाट आउनुभएको कुक, उहाँ हुनुहुन्छ अमेरिकाबाट आउनुभएको, उहाँ चाहिँ कहाँबाट आउनुभएको नि? थाइल्यान्डबाट होला। गुन्द्रुक है हाम्रो अब स्पेसल। यहाँ बिहा गर्नुभन्दा अगाडि नै बुहारी पाइसक्यो। यति नै होला।
यति नै हो, नुन खै त।
अलि हाल्नु चुक।
अनि त्यो लाइन चाहिन्छ
अनि गुन्द्रुक पनि अमिलो होला।
भन। नुन राख्नु नि त अनि। छर्किदिनु त, म यहाँ चलाउँछु क्या।
फेरि म त धेरै हुन्छ होला नि त। ल भयो होला। चर्को भयो भने फेरि बेसरी के हाल्नु?
तातो खान्छ
टक्क लाएर गुन्द्रुक साध्दैछौँ साथीहरू।
प्लास्टिक भभाउँछ क्या है हात मेरो।
बल्ल प्लास्टिक सम्झिनु भयो।
अनि चाख्नु है गुन्द्रुक कसलाई विचार।
ल मै विचार गर्छु। गुन्द्रुकमा त कति भए। चाख्नु?
नुनी लागेन।
चाख्नु चाख्नु एकदम। हजुर, पिरो त खासै छैन होला।
अनि यो खुर्सानी टोक्न पर्यो नि त, पिरो हुन त के।
माइक टेस्ट गर्ने मान्छे त हाँस्दै गर्नु।
हजुर, भन्नुहोस्, भन्नुहोस्।
हजुर। भन्नु नि भन्नु।
हाम्रो यस नेपाल मगर सङ्घ 9 नम्बर इकाइ समिति, गोर्खा नगरपालिका 9 नम्बर वडाको इकाइ समितिको आज माघी पर्वको जुन हाम्रो यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण सबै।
फेरि हाँसिदिनु, फेरि हाँसिदिनु क्या।
त्यस्तो पनि नि। अब हाम्रो यो पकाउने कार्यक्रम भइरहेको छ।
कस्तो दामी देख्यो त गुन्द्रुक त, मिठो नि भए। देख्न सक्नुहुन्छ अचार, अर्को नेक्स्ट अचार केरोहरू उ गर्यो।
यो पहिला आलु।
तेल तताइ छिटो। मोल्नु न मोल्नु।
मेथी चाहिँ कालो बनाएर ल्याउनु है।
यति हो?
यति नै हो, छैन।
त्यो धन्ना त सक्यो नि, धन्नामा कस्तो मिठो हुन्छ।
डोरी धोइ त म अलि
क्यामेरा एक्सन।
घुमाएर।
तातो छ, तातो छ।
तपाईँ पर्नुभयो घाटमा।
तपाईँको त्यहाँ गीत राम्रो राम्रो छैन, बजाउनु।
मेरोमा त छँदै छैन नि।
ओहो, अहिले त कस्तो राम्रो कलर भयो नि त।
फुल्लिन्छ। अब बनाउने मान्छेले अब टक्क टुक्क चाखिहाल्यो।
हजुर।
अहिले पछि अब मिठो छ भनेर।
तपाईँहरूले बनाउनु।
ल अब हाम्रो चाहिँ यहाँ काम गरी भ्यायौँ कि होइन, पुरा यहाँ बनिसकेको छ हाम्रो। यहाँ देख्न सक्नुहुन्छ यो अचार, यहाँ रहेको छ गुन्द्रुक होइन, यता चमेना गर्दै हुनुहुन्छ हाम्रो पुसै। हात बाबा होइन। ओहो रोटी त ओहो।
मिठो छ है, मिठो ज्याक
मिठो। हाम्रो पुरानो अचार भनौँ न। मासु आयो, मासु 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 आयो, मासु।
थोरै झिकेर ल्याएँ क्या।
ल ल ल, सबैलाई भए पुग्छ त?
पुगेन भने लिन जाउँला नि।
फेरि अहिले लिनु, अहिले फेरि अहिले यिनीहरूले यति बेलादेखि खाने भनेर भन्ला नि फेरि।
फेरि हुन्न।
अहिले नखाने, हामी नखाने है, त्यसो सल्लाह गरेर बसेर नखाने है। देख्न सक्नुहुन्छ है।
बिहान त्यही हो, आउनु त उयो खाजा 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 उयो नानीलाई। अब चाहिँ हामी फेरि फर्किसक्यौँ होइन, त्यहाँ खाजासाजा चमेना खाएर फर्क्यौँ। अनि अब चाहिँ ड्रेस लाएर अनि आइहाल्यो। अब म त झन् के हो अरे थाहा साथीहरू, कार्यक्रम सञ्चालन गर्ने रे आमा, मैले कसरी गर्ने होला कि कार्यक्रम सञ्चालन भने?
कार्यक्रम सञ्चालन डान्सर पनि।
हो, डान्सर त कहाँ हुने, आफै नाचिदिने। म अब मेरो पालो है ल हेर्नु भनेर क्या टक्क लगाएर त्यहाँ नाचिदिने क्या। अब कार्यक्रम सञ्चालन मैले जिन्दगीमा कहिले गरेको छैन, र आज चाहिँ कार्यक्रम सञ्चालन गर्नु पऱ्यो भनेर बिहानै फोन आउँछ। अब के गर्नु हौ, के गर्नु, नगरौँ पनि के नगरौँ, गरौँ पनि कसरी गरौँ के। यो रिलमा बोले जस्तो हुँदैन नि त, फेरि रियलमा त त्यस्तो हो नि त। त्यही भएर अलि ढुकढुक त भइरहेछ रहन चाहिँ, अब हेरौँ कस्तो हुन्छ।
कपी ल्याएर पढ्न होला, पढ्दैन।
कपी नै ल्याएन भने म त भाइ छोडिदिएँ भने। फेरि यता टक्सार गामबाट अस्ति नै त धेरैजना हुन्थ्यो, हामी दुईजना मात्रै भयौँ कि। आमा यहाँबाट झन् दामी देख्दो रहेछ केटी, हे त दामी देखायो त हिमाल गोर्खा बजार त। कि टक्क लाएर होइन घरमा आएर अब मलाई चाहिँ करेन्ट बहुत खानु मन लाग्यो कि, फेरि अरूहरू झोला हालेर क्या देख्न सक्नुहुन्छ करेन्ट करेन्ट कस्तो मिठो होला जस्तो भइरह यार। अब खाना जान त मासु भात र नि मासु भात नि खाना जान नि छन त, तर मलाई बेसरी करेन्ट किन हो किन हो, फेरि बेसरी किन हो किन खानु मन लागेको हो, यसरी खानु मन लाग्यो बेसरी। अनि मलाई के करेन्ट खाँदाखेरि के साथीहरूले के चपाएर खानु न भन्छ क्या। हजुर यसरी चपाएर खाने हो साथीहरू। हामी त खाएर हो अघि नै, फेरि त अब म त कुन बेला पो खानु पाउने थाहै छैन। ल हामी चाहिँ रेडी हुँदैछौँ। के हो क्या भने त्यहाँ त अझै पनि रमितै हेरेर बसिरहेको त भने, किन रेडी नभयो भने? वा हेर सुबिका नानी त झन् ए आमा हो, रातो घलेको लाउने हो, रातो घलेको लाउ, कपाल बाट्ने होला, डोरी छ, डोरीले बाट्ने। हाँ रातो घलेको, रातो घलेको ल छिटो लाऊ न, छिटो जा भने, छिटो निक्ल्यो, कति उ गर्दो रहेछ यार, छिटो। मिल्छ मिल्छ मिल्छ, पैसा त जहिले दिए नि मिल्छ, छिटो छिटो। मैले चाहिँ कपाल कोर्न दोहोरिनँ कि मम्मीले बाँडिदिनु भयो है, त्यही तलबाट गरिदिनु है, फेरि यस्तो कोचरक्क देखिन्छ कुन तको एक बित्ता। आज त म त पुरा ब्ल्याक लभर हो। हाम्रो मम्मी चाहिँ यहाँ रेडी हुनु भइसक्यो होइन। मम्मीले लिपस्टिक लगाएन, लिपस्टिक त लाउनुपर्छ है मम्मी, खल्लो देखिन्छ नत्र त सबै कुरा रातो र झरी त हुने, अनि लिपस्टिक चाहिँ नलाउनु त हुँदैन नि त नि। बरु म कालोलाई बरु उ गर्दैन। आमा हो आमा हो आमा हो, रतौली भएर निकेछ रतौली। जाउँ न ठुलो मम्मी, पुरा रातो छ।
घलेको पनि रातो।
म पनि रातो हो, यस्तरी कस्दिनु।
कताबाट हो धागो पनि
हेर्नु न कताबाट हो।
बुन्चुङ्गे कपाललाई अनि के आएर मिल्ने हो कपाल काट्न नि।
तपाईँले चाहिँ धागो लाउनु भएन?
लगाएन, यस्तो मुर्दार कपालमा धागो लाउँछ। धागो के
खै यसो गर्नु त।
हँ?
खै
त्यसरी निस्किन्छ।
त्यसमा लेबन्टो बाँध्ने कि त्यसले बाँधिदिनुहुन्छ?
फेरि हामी लेबन्टुले बाँध्नुहुन्थ्यो कि निस्किन्थेन कपाल।
हो र? लिएर आऊँ लेबन्टु।
बिकनले त लेबन्टु।
के हो बाजु?
हेरेर हिँड्नु भएको त के हो? मगर नि देखेर नेवार भुतुकै भयो क्या। ओहो भन्दै हिँड्नु भएको त।
उसले कपाल उखालेर दिए होइन।
तपाईँ कपालको ल्याएर होइन? ए आमा हो, यस्तो बुचुङ्गा परे कपाललाई नि लाउनु पर्ने रे। लेभन टू लाउनु पर्ने रे, लेभन टू। ए आमा हो, धागो लाउनु पर्ने।
अब लेमन त्यो धागोमा नि एक झुप्पै छ, कता हो त तेरी माने।
ए आमा हो, त्यो त कसरी, त्यो त ऊ देखिन्छ होला नि त मम्मी फेरि। त्यो त फेरि ऊ देखिन्छ होला नि, दुईपट्टि गरेर गर्नु भएन, बट्टारे बट्टारेकै देखेला नि फेरि।
अनि कपाल फुत्केर झर्छ तिम्रो, अनि के त यो त माथि न यहाँ नबान्ने हो भने त सबै जुरुङ जुरुङ निस्किए अनि त्यहाँबाट फुस्किँदै जान्छ, अनि यहाँ नबान्ने हो भने त।
देख्न सक्नुहुन्छ। हेलो बुढा, म कस्तो देखि त? कस्तो देखि? हँ? कस्तो देखि म?
कस्तो देखे?
कस्तो देखि म? कस्तो देखि भन्नु न, कस्तो देखि?
राम्रो देखे।
अलि मजाले दिल खोलेर भन्नु न, राम्रो देखि भनेर। छिटो छिटो, घाम चल्नु त नि।
नगर है, घाम चल्यो। अब सोध्न त स्टेजको कसलाई सबले भनिदिन्छ।
ल फोटो खिचिदिनु।
होस्ट होइन।
अँ ल देख्न सक्नुहुन्छ हामी चाहिँ कस्तो भयौँ भनेर होइन। अब होस्ट कार्यक्रम चलाउनु मान्छे यहीँ छ, 1 बजिसक्यो हो। अब गाली गर्ने होला, मगर जात जहिले ढिलो हुन्छ होइन। अब म देखाउँछु ढ्याङटड्याङ लाएर हाम्रो मम्मी टोलीहरूलाई। घाममा त नराम्रो देखेँ हौ, छोरीमाईले राम्रो देखिन्छ सर्लक्क लाएर।
घोडा दुखेर यहाँ हिँड्नै नहुँदा पनि आउनु पर्यो, हेर्नुहोस् हजुर।
आउनु पर्यो।
घडी त बहुत आछाको रहेछ नि त नि। चेनै हेर्न कति राम्रो हो। सबै विदेशी खाँदा जस्तै। अनि यो चेन पो राम्रो हो त।
अनि ल हाम्रो यहाँ कार्यक्रम सुरु हुन लाग्दैछ, देख्न सक्नुहुन्छ तपाईँ।
हेलो हेलो, सम्पूर्ण उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू यतापट्टि कुर्सीमा आएर बसिदिनु होला भन्न अनुरोध गर्दछु।
हाम्रो चाहिँ होस्ट चाहिँ चेन्ज भयो साथीहरू, समितिकै मान्छेलाई जिम्मा लगाइदिएँ मैले, उ गरिनँ के।
ल त
ल त ल, अघि नै उहाँले माइक चेक गरेर जानुभएको मामाले। अगाडि बस्नु रे के।
यता कुर्सीतिर आएर बसिदिनु होला।
हाम्रो यता कार्यक्रम भइरहेको छ, मान्छे चाहिँ अत्यन्तै थोरै छ।
सुझाव यहाँहरूलाई कति ठाउँमा लाग्छ, तर त्यसो त्यो ठिकै हो जस्तो लाग्छ। तर फेरि म आफू म साथीले नभनेको किन भनिदिनु होला, म यहाँहरूकै पाठ बोल्दा म आज यो अवस्थामा हामीले लानु केही छैन।
दुईटा तिनवटा धेरै दिनु हुँदैन, दुईटा तिनवटा। इलिक इलिक तपाईँ त खाली हो नि त मान्छे। खै तिम्रो On the spot.
हामी बसेर समाजमा परिचित हुने तरिकाबाट निस्वार्थ भावनाले जुनसुकै काम पनि गर्ने हो र धर्म संस्कार त झन् एकदम यसो कसैले कसैको व्यवहारमा नलगाइकन आफ्नो संस्कारलाई जोगाइराख्ने तपाईँहरू सबैको कर्तव्य हो त्यो आफ्नो भाषा धर्म संस्कारलाई।
सारिका खै? ए सारिकाको तरुल। सुबीको नानीको के हो? खै यताबाट आइसरी, यहीँ छ डाँडो, यहीँ छ चम्चा रहेछ। याली से गुन्द्रुक। वाह, यो नानीहरूको खै के के हो तपाईँहरूको?
अहिले कतिपय ठाउँमा देखिराखिएको छ यो यहाँहरूको घरमा हाम्रो जो कसैको पनि
नानीको के हो? खै टपरी हो। ग्रुप यहाँ खाँदैछौँ। यो तिनजनाको ग्रुप हो, मेरो होइन। मैले खाएको छैन, एउटा चोट पनि खाएन, पाप लाग्छ। एउटा चोट पनि खाएन। एकदम ग्याङ ग्याङ छ, यता पनि हुनुहुन्छ। त्यो बिचमा सिसा कसले उभ्याउनु भनेको छ नि साकिलटिन भाटामा? म भात खाने भात, म त भात खाने भात नदेखाउन फेरि। यता ग्रुप आमा आमा हजुर
गर्न के अरे गरिदिनु हुन म अनुरोध गर्दछु। साथै अब घोषणाको साथसाथै हाम्रो खाना पनि सुचारू गर्दै त्यसपछि फेरि रमाइलो गरौँ जुटाउला भन्दै म पनि बिदा हुन्छु। नमस्ते।
ताली ताली।
हामीहरूले मगर दिवसको उपलक्ष्यमा फागुनको 15 गते मगर दिवस भ्रमण जाने सोच बनाएका छौँ। दिदीभाइ तथा दिदीबहिनीहरूले यस भ्रमणलाई जानको लागि गोर्खा नगरपालिका वार्ड नम्बर 9 वडा समितिबाट मगर सङ्घ दिदीबहिनीहरूको लागि।
खाएर एकछिन के गर्ने अरे?
नाच्ने।
कसरी नाच्ने हो?
ए गर्ने।
कम्मर अलि मजाले हलाउनु नि त, कम्मर अलि मजाले हलाउनु नि त भने।
म जाने छैन।
छिटो कम्मर यसरी यसरी हलाउनु नि त मजाले।
ओइ नाचेको लागि छिटो पर्दैन त।
अनि अहिले नाच्नु नि त भनिरहेको छु, अनि गीत बजेको छैन नि त।
मार्छ छोरीहरूले।
ल यसरी नाच्नु न यसरी, अनि कम्मर यसरी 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 नाच्नु न। ओ भेरी गुड। ल हाम्रो चाहिँ कार्यक्रम चाहिँ समापन हो। अब खानेकुरा चाहिँ कार्यक्रम समापन हो, खाने चाहिँ
नमस्कार नमस्कार
नमस्कार नमस्कार भनेर एक दिनको रमाइलो दिन को घर जान्छ भन्नु न।
पख्रेर भिडियो गरे छैन के हो?
भिडियो भइरह, भिडियो भइरह।
एक दिनको रमाइलो बस्नु
एक दिनको रमाइलोमा को घर जान्छ? एक दिनको रमाइलोमा मजाले आनन्दले बस्ने को घर जान्छ?
हो ठिक छ
जाम के घर मेरो हिजो कुखुरा आज भैँसी केही चिन्ता मोबाइल
मान्छे त
अनि दोहोरी गीत
म होला गीत त फेरि
रमाइलो पार्टनर बल्ल बल्ल भेटाएको छ, मोबाइलै स्विच अफ भएछ।
दिन त भात
छुट्न हुन्न हेर सानो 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 सानो। ल साथीहरू, हामी चाहिँ ब्याक टु फर्क्यौँ होइन। एकदम धेरै आज चाहिँ यति अबेलासम्म बस्यौँ हामी। यो यसरी जिन्दगीमा कहिले बसेको थिएन होला होइन, यसरी भनौँ न अलिक टाढै ठाउँ क्या। सो अब मम्मीहरू भए भएर नि बस्यो हो नि त। रातिसम्म नाच्यो भने त फुल लगाइदिएर हैरान गर्दो रहेछ साथीहरू। मेरो त यहाँ गोजी परिया भन्ने रे क्या। उता मम्मीहरू जाँदै हुनुहुन्छ। अनि बिहार रमाइलो भयो आज चाहिँ। जस म होस्टबाट मैले कार्यक्रम सञ्चालन गर्ने भनेको थिएँ नि त, त्यहाँ चाहिँ भएन, किनभने अब उहाँको कार्य समितिको मान्छे भइकन मलाई नि अलिक औचित्य लागेन मलाई चाहिँ होइन, किनभने उहाँहरूले चलाइराख्नु भएको भएर चाहिँ अनि मलाई खासै उनी भएन क्या। त्यसपछि रिल र रेलमा बोल्नु धेरै फरक पर्छ नि त, त्यही हो साथीहरू। ल हाम्रो टोलीहरू यहाँ उहाँ लट्ठी टेकी टेकी आइरहनु भएको, कस्तो लागिरह ठुलो के भयो अरे?
राति भयो पोहोर बाबा दिउँसै जान्छु।
अनि यस्तो रमाइलो हुँदो रहेछ नि।
बेसै रमाइलो भएको। ल अब यस्तो घोडा त फेरि यस्तो लट्ठी टेकी अब अरू कहाँ पुगिसक्यो के
हामी तपाईँलाई लिएर गइहाल्छ नि, के चिन्ता गर्नुभयो भने? नाच्ने बेला त खुट्टा टेक्नु पऱ्यो, के अरे लौरो टेक्नु परेको थिएन है।
फुल पनि कसैले लगाइदियो।
बुढा देखाए मान्छेलाई कसले लाग्ने? बुढा देखाए मान्छेलाई 3000 भयो अरे, 4000 भयो अरे। अनि
गोडा दुख्ने सँग नदुख्ने सँगसँगै नदिँदा पनि खै लाग्दैन।
के भएको नि खै? अनि?
नाचे नाचे गर्नु पर्यो नि।
हो त नि।
खुट्टा दुखेर त कस्तो भएको यहाँ गोडा दुखेर म त
है तेरी। हेर हाम्रो टोलीहरू गयो सबैजना।
अगाडिका खान।
फेरि बल्ल बल्ल घर आइपुगेको थिएन, आधी बाटोमा थिएँ होइन। यहाँ बुढालाई छिट्टो भेट्न भनेर खै यता दौडिँदै आएको त सानो त बजार जाने रे, बजार जानुपर्ने भयो साथीहरू। के को लागि कसको लागि अब त्यो बिस्तारै हजुरहरूले थाहा पाउनु नि भइहाल्छ। जस अहिले हामी बजार जान लाग्दैछौँ। टोलीहरू आउँदै हुनुहुन्छ माथिबाट लाइट बालेर। यिनीहरूले के हामी लभरलाई हेर्नु यस्तो आँखा लगाएर यहाँ आँखा हेर, यसको बुढा घर छैन, यिनीहरूले बुढै पाएन, त्यही भएर आँखा लगाएँ मैले यिनीहरूले।
ले लाउँदिन है, लाउँदिन है।
पख अन the spot छ। हेर अर्काको बुढाबुढीलाई त्यस्तै डायल गरेर पाउँछ।
कहाँ जानु?
बजार जान ला डेटिङ, नाइट डेटिङ है, नाइट डेटिङ,
ल ल जा जान जान candle
अब अर्को
candle dating, Candle date.
date.
ल हामी क्यान्डल डेटमा गयो है। ल गयो है, ल हामी गयो है, बाई बाई। हामी फर्केर छिटै आउँछ। बाबालाई बिराम भएर त्यही भएर गएको। खै के भयो हस्पिटल गएको अरे त बाउ।
ल ल बिस्तारै जा।
Bye bye.
के भन्छ?
यति राति राति चाहिँ हामी किन आएको होइन, यस्तो चिसोमा भनेर अहिले भनिहाल्छु नि। मम्मीलाई पुरा बाबा बिरामी भयो भनेको त बाबा एकदम चिल्लो परेको हेर्नु भएको अहिले। मम्मी चाहिँ पुरा कन्फ्युजमा छ होला क्या, बाउलाई कसरी बिरामी भयो भनेर। सो आज चाहिँ अहिले म सबै देखाउँछु तपाईँहरूलाई। पुरै जाम छ, जाम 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 जाम। लौ न। यति बेलुका आएर होइन मलाई बुढाले लास्टै घात गरे यार। कफी सपमा आएर कफी खाइदिउँ रे क्या, पुरा कफी खाने रे, कफी खाएर मात्रै जाने रे। अनि हामी चाहिँ यहाँ स्पेसल भनेको चाहिँ विमला दिदीको छोरी छ नि सारिका, उसको चाहिँ बर्थडे हो क्या। अनि उसको बर्थडे रहेछ आज, अनि प्लस बाबाको पनि बढुवा भएको नि त। साउन्डहरू केही पनि सुनिएन होला, मौसम लगाइरह पुरा ग्याङ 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 आइरह क्या। जस अब चाहिँ कफी खान ला, यति बेलुका कफी खान ला अरे। ए आमा कफी खुब हाँस्या हो होइन।
चाय चाय चाय।
देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मैले आज फुल लाएर कमाएको पैसा हो, देख्न सक्नुहुन्छ।
त्यही पैसाले खान्छ नि त।
रातिसम्म नाच्यो भने त फुल लाउनु पाउँदो रहेछ हौ। लाउनु। ए गोजीमा राखिदिएको भाइ, thank you. गोजीमा राखिदिएको भाइ। हाम्रो कफी आइपुगिसकेको छ, देख्न सक्नुहुन्छ। चेस। अनि मम्मी बाबा बिरामी रहेछ कि रहेनछ त? मम्मी त पुरै अखमख परिरह कि।
यिनीहरूले सातो फालिदिएर
आमा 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 आमा, मम्मीले नाचेर
आँसु फालिदियो भनेर यहाँ छाला चिम्टिदिएर कहिले कहिले
फेरि बाबा बिरामी भएर आँसु नआउँदा नि आगे निकाली निकाली आँसु आइदियो क्या।
बरफ बरफ बनाइदिएर कान्दै
अब हाम्रो चाहिँ यहाँ रहेको छ केक, देख्न सक्नुहुन्छ। अब यसलाई टक्क डेकोरेट गर्नु पर्यो। त्यहाँबाट आएर यो केक भनेको चाहिँ सारिकाको हो, जहाँ चाहिँ विमला दिदीको छोरी, सबैजनाले विमला दिदी भनेर चाहिँ चिन्नुहुन्छ होइन। उहाँको छोरी, उहाँको बुढो चाहिँ पुलिस हुनुहुन्छ होइन। आज उहाँको बढुवा पनि भएको अरे। ठ्याक्क आज छोरीको पनि बर्थडे पायो भएर चाहिँ सरप्राइज देऊ भनेर फोन आइसके पछाडि अनि बढुवा भएर के हलदार कि के भयो भने होइन, पहिले उ थियो होला हलदार होला अहिले भएको चाहिँ।
के भएर हल्ला त हुन्थ्यो नि यिनीहरूलाई।
अझ ठुलै उमेर भयो भने।
अब जे भयो नि उसको बढुवा भयो अरे, त्यहीको खुसीमा प्लस अब छोरीको नि बर्थडे, झन् उसलाई त्यसै लकी भयो नि त, उता नि खाने दिन भएको अरे, यहाँ पनि छोरीलाई चाहिँ अब किन गर्ने भनेर चाहिँ अनि फोन गर्नु भएको रहेछ दाइले। अनि सो त्यहीको उनमा चाहिँ अनि हामी यहाँ केक लिन गएको हो कि राति राति चिसो हावा खाइ खाइ। यहाँ देख्न सक्नुहुन्छ खासै त्यस्तो धेरै छैन। यहाँ छ यो, अनि यो डेरी मिल्कहरू छ होइन, यति हो, अरू त छैन। जाँदैछौँ बर्थडे सरप्राइज गर्नलाई, जहाँ देख्न सक्नुहुन्छ यहाँ हामीसँग छ ग्याङ है। कोहीले के गरिदिनु, कोहीले एउटा कोहीले कोहीले लगाइदिन्छ त्यो। ल साथीहरू अब हामी जाँदैछौँ है टक्कै।
भाउजूलाई थाहा आउला नि फेरि बाटोमै भेट्यो भने। सारीको दिएको चिज होला नि। Happy birthday, Sarika! Happy birthday to you! Happy birthday to you! ल ल ल ल, यता यता। ल ल ल ल ल, birthday girl, yes!
त्यो भात छोप्नु न पहिला।
होइन, केकै लिएर आइज क्या हो भने।
भात छोप्नु न, भात। भात छोप्नु, छिरिरी गर्दा सबै भातमा पर्छ। ल ल, छिटो।
थाल्ने छाँगैमा थाल्ने हो कि?
अँ, हो, त्यसले छोप्नु। यहाँ देखाइदिनु न हाम्रो बर्थडे मनाउने मुहार।
बाइक त करा के कहाँ कि भनेर हामी याद गरेर एकछिन फोन गर्नु पर्छ बाबालाई भनेको छु कि आज। बाबालाई फोन गर्दा फोन गर भनेको नि होइन ल भनेर फेरि नगरेको।
ल ल ल ल ल ल। Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Sarika. Happy birthday to you.
बाबु कहाँ पर्ला?
एकचोटि, एकचोटि। Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Sarika. Happy birthday to you. अनि बाबा आज के भयो भनेर थाहा होला नि त।
बाबामा अलिकति
बाबा आजै पोस्ट बढुवा भएको बाबा आज, अनि छोरी पनि आजै जन्मेको भएर बाबाले चाहिँ सुटुक्क सरप्राइज देऊ है भनेर भन्नुभएको थियो, तर तपाईँलाई पनि भन्यो क्या हो? बाबाले भनिसकेको थियो। हामी उल्टो सरप्राइज भयो नि त यार त्यसरी त। हामी
त्यही भएर उनीहरूले चाल पाइसक्यो रहेछ।
हामी चाहिँ अझ
अनि त्यो यस्तो के त्यहाँ फर्के अनि साँच्चै ल्याइछ क्या।
हामी उल्टै सकमा हामी पो सरप्राइज भयो यहाँ यसरी त। ल, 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 केक काट्नु ल। चाकु खै? ऊ यहाँ। यहाँमा हो। ल, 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 ल। Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Sarika. Happy birthday to you. आमै! ओ आमै! किन? आउनु नि हाल्दिनँ।
ल रे ल।
मनाएर भ्याइसक्यौँ। आजको बर्थडे निकै भव्य रमाइलो भयो होइन? कस्तो भयो आजको बर्थडे? कृपया दुई शब्दमा भनिदिनु होला।
एकदम राम्रो। भोज भतेर पनि भयो।
है?
खानपिन सबै भयो।
एकदम।
केक पनि खाइयो। रक्सी मासु सुरु।
त्यही भएर यहाँ पनि थप्दै हुनुहुन्छ मेरो बुढाले राति नै। यहाँमा यस्तो पो छ। कस्तो भयो आज ह्याप्पी बर्थडे? रमाइलो भयो? रमाइलो भएन मलाई। सो आज चाहिँ मेरो दिन चाहिँ एकदम निकै रमाइलो पनि भयो होइन। भिडियो हाल्नलाई ढिलो भयो होइन, उता प्रोग्राममा गएँ नि त, प्रोग्राममा गएर आइसके पछाडि फेरि यता बर्थडे पनि अब सरप्राइज दिने भनिसके पछाडि अब दियौँ। त्यसपछिको भिडियो क्लिपहरू चाहिँ हामीले हालेनौँ, किनभने अब त्यस्तै त्यस्तै खल्लोपन भयो क्या त्यहाँ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ मनै कस्तो भयो क्या, अब कति धेरै दुःख गरेर होइन, अब सुत्न लागेको मान्छे धरी त्यति बेलुका फोन गरिसके पछाडि अब गएर ल्याइदिएर सरप्राइज दिएँ नि त। तर घरकै अब सदस्यहरूले नबुझिसके पछाडि अलिक खल्लो खल्लो भयो क्या बरा। अब जेसुकै होस्, सारिकालाई जन्मदिनको धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु होइन। हजुरहरूले पनि फेरि पनि भन्नुहोला। अब सबै मान्छेलाई बुझाएर पनि बुझ्दैन, कतिपय मान्छेहरू बुझ्दै नबुझ्ने पनि हुन्छ कि, एउटै कुरालाई रगटिरहने मान्छे हुन्छ होइन। अनि सबैजनालाई अब केक क्यान्डल त मार्यो, तर केक काट्ने बेलामा अब त्यस्तै भएर सब ब्याक टु आफ्नो होम, ब्याक टु घर आयौँ होइन। हामी चाहिँ जमुना ठुलो घर थियौँ। सो आजको लागि चाहिँ यहीँ बिदा हुन चाहन्छु। आउँदै गरेको माघे सङ्क्रान्तिको फेरि पनि एकदम धेरै धेरै ह्याप्पी माघे सङ्क्रान्ति अनि हजुरहरूलाई माघे सङ्क्रान्तिको शुभकामना भन्दै बिदा भएँ। हस् त नमस्ते, बाई बाई।